यति बेला चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरिमा चाहिँ बागलुङ कालिका।
बागलुङ कालिका
अब केटाहरू पछाडि पछाडि भुल्दैछन्। हामी चाहिँ तानसेनबाट बिहान लगभग कति बजी हिँड्यो दाइ?
6 बजे।
6 बजे हिँडेर अहिले यति बेला चाहिँ 11, 11:30 बजे चाहिँ बागलुङ कालिका भगवती मन्दिर दर्शन गरेर अब यहाँबाट चाहिँ फेरि पञ्चकोटतर्फ लाग्छौँ। अनि बागलुङ कालिका त अब आइरहेकै ठाउँ भयो, मेरो लागि चाहिँ नयाँ के भन्छ पञ्चकोट चाहिँ नयाँ ठाउँ हुँदैछ। अनि दाइको लागि चाहिँ नयाँ हो कि होइन?
होइन, बागलुङ कालिका पुरानो हो, पञ्चकोट मेरो पनि नयाँ हो।
आउनुभयो, पुरानो हो, पञ्चकोट चाहिँ नयाँ हो। ल उहाँ चाहिँ हाम्रो चाहिँ दाजु एकदम चाहिँ हितैषी दाजु। ल आज चाहिँ यो उहाँसँगको मेरो यो चाहिँ घुमाइ पहिलो हो भनौँ, पहिलो घुमाइ छ। अनि हाम्रा चाहिँ मित्रजनहरू पनि हुनुहुन्छ, मित्रजनहरू चाहिँ अलिक पछाडि पछाडि हुनुहुन्छ, बोलाइरहेको छु मैले, उहाँहरू खासै एकदमै अलिक ढिलासुस्ती हुनुहुन्छ कि जस्तो छ। ल अब यस्तै छ जे होस्। आज चाहिँ आजको घुमाइ हाम्रो चाहिँ यो घुमाइ चाहिँ लगभग 3 दिनको जस्तो चाहिँ हुँदैछ सर र हामी चाहिँ अब कहाँ कहाँ हुन्छ अब भिडियोमै हेर्नुपर्ने हुन्छ अब त्यो चाहिँ। ल ल आज चाहिँ हामी अलि टोली अलि ठुलै छ। अब यहाँनिर हुनुहुन्छ हाम्रो अजय पासवान खापासट्टे हाम्रो सर, अनि अर्को हुनुहुन्छ हाम्रो राजेन्द्र विष्ट, अनि हाम्रो यतातिर चाहिँ ह्यान्डसम सर हुनुहुन्छ एकजना राजेन्द्र धामी सर।
हुन्।
ल आज चाहिँ जे होस् हामी
अजय पासवान र अजय देवगनमा नझुक्किनु होला।
अजय पासवान र अजय देवगनमा नझुकिनु होला है, लगभग लुक्स उस्तै छ होइन।
अरे नाम उस्तै छ, लुक्स उस्तै छ,
उहाँले फेरि एक्टिङ ऊ पनि क्यारिकेचर पनि हानिदिनुहुन्छ फेरि, एउटा हानिदिनुहोस् त ल, एउटा अजय
हान्नुहुन्छ हो।
हानौँला, बिस्तारै हानौँला।
देवगनवाला। होइन एउटा हानिदिनु न, एउटा हानिदिनु न अजय देवगनवाला
अजय देवगनवाला त आउन्न यार।
बोलो जुबा
आउँछ,
म त
केसरी भन्नु न एउटा,
हान्नु न यार, ए गर्नु न
त्यो त सनी देओलवाला भइगयो त यार, सनी देओलवाला।
विमल बोलो जुबा केसरी भन्नु छ त एउटा।
ल जे होस् यो 3 दिनको टुर चाहिँ उहाँहरू मेरो लागि त सबैजना नौलो हुनुहुँदो रहेछ। ल यो टुरको लागि चाहिँ सबैजनासँग चाहिँ राजेन्द्र सर, अर्को राजेन्द्र सर, अजय सर अनि हाम्रो कृष्ण दाई सबैजनासँग चाहिँ नौलो यात्रा रहेछ।
हामी निक्क भनेको पहिलोचोटि
मेरो चाहिँ म कहिले घुमेर हिँड्छु उहाँहरूसँग। होस् ल अब हेरौँ यो 3 दिन चाहिँ, यो 3 दिनलाई एकदम बवाल सदुपयोग हानिन्छ। अहिलेलाई चाहिँ बागलुङ कालिका भगवती मन्दिर दर्शन। ल भन्नु त राजेन्द्र सर, अनि अलि चिचाएर भन्नुहोस् त।
अरू कुराहरू एकदम रमाइलो भइरहेछ, जङ्गलको बिचमा रहेछ, रमणीय ठाउँमा रहेछ।
बवाल छ होइन ठाउँ?
एकदम यहाँ बस्दाखेरि चाहिँ अब बस्न त त्यति पाइन्न होला, तर बस्न पायो भने एकदम त्यो आनन्द हुने, फ्रेस हुने ठाउँ रहेछ, एकदम राम्रो छ।
बवाल छ है। ल
कस्तो हावा चल्ने होइन, ठ्याक्कै बिचमा जङ्गलको बिचमा।
अनि मन्दिरको लोकेसन चाहिँ कस्तो दामी कि है, त्यो ठुलो स्पेसमा भएको।
एकदम ठुलो छ।
राजेन्द्र सर के छ त अनि, कस्तो छ मन्दिर?
हजुर, मेरो ठिकै छ, फिलिङ एकदम फन्टास्टिक फन्टास्टिक फिल भइरह, राम्रो छ।
फन्टास्टिक फिल भइरह। ए ल
धेरै पर्यटन क्षेत्र रहेछ यता, पर्यटकीय क्षेत्र रहेछ, धेरै पर्यटक के भन्छ कि पर्यटकहरू आउने रहेछन्।
पर्यटकीय क्षेत्र। ल
हामी पनि आयौँ, अर्को साल पनि आउँदै गरौँला। त्यही हो।
जो चाहिँ यति बेला चाहिँ यहाँ हल्का सिमसिम पानी परेर मौसम चाहिँ एकदमै बब्बाल चाहिँ तपाईँको कुल कुल भएको छ है। यस्तो छ।
खै म त कोरिडोर छिराएर लाग्छु।
यति बेला बागलुङ कालिका मन्दिरको छेउमा रहेको चाहिँ यो झोलुङ्गे पुलमाथि छौँ। ल ओ हावा लाग्दो रहेछ यार,
क्या हावा डर लाग्छ।
हावा लाग्दो रहेछ होइन, हल्लाउँदो रहेछ है। ल यो पुरै पुल भिडभाड भएर हो कि के हो, हावा लाएर हो कि, यो हल्लिन चाहिँ हल्लिरहेको छ है। यसमा यो 120 मिटरभन्दा माथिको स्प्यान भएपछि चाहिँ तपाईँको विन्ड गाई केबल लाग्छ। यसमा दुवै साइडमा विन्ड गाई केबल चाहिँ छ, तर त्यो भए तापनि तपाईँको जे होस् अलिअलि पुल चाहिँ हल्लिन चाहिँ हल्लिँदो रहेछ है। ल यहाँबाट चाहिँ यस्तो खालको देखिन्छ
कुन फिल्ममा बिचमा गएर हल्लाइदिएर हिरो हिरोइन भागेछन् है।
हो। र
एउटा कुन फिल्ममा छ,
यो बाटो यतातिर चाहिँ हाम्रो बेनी जाने बाटो भयो।
साइड साइडमा लाइट पनि राखेको रहेछ।
अनि त्यो उतातिरकोमा हो, यहाँ पनि छ र, ए उतातिर चाहिँ राखेको छ।
यहाँ पनि छ नि सर।
ल हामी चाहिँ यहाँबाट ट्याक्क पारी जान्छौँ, अनि पारीबाट फेरि यहीँ पुलबाट फेरि फर्किन्छौँ। उतापट्टि चाहिँ बागलुङ कालिका भगवती मन्दिर। यो पुलमा चाहिँ मेरो सेकेन्ड टाइम हो। यो यसमा चाहिँ पारी गएको छैन म, यसबाट पारी जाँदा आज कस्तो हुँदो रहेछ। ल यहाँ जाम लागिसकेको अवस्था छ,
के भयो?
हल्लिँदो रहेछ। यो चाहिँ हल्का यता ढल्किएको जस्तो लाग्यो मलाई त। वा यो डेन्जर हल्लिँदो रहेछ यार, यस्तो ढिलपिल ढिलपिल गर्छ ल यो पुल त। अनि तपाईँको अलिकति यो साइडमा अलिकति ढल्किया जस्तो फिल भयो मलाई चाहिँ हल्का। यहाँबाट उता चाहिँ कोही नजाँदो रहेछ क्या हो। यस्तो छ ल। हाम्रो अरू टोली चाहिँ पछाडि नै रहनु भयो या डराउनु भयो जस्तो छ। दाइ के डराएको र? हो र, डराउनु त हुँदै भएन क्या। ल ए के हो दाइ, जिन्दगी त लामै छ भन्थ्यो त ज्योतिषीले।
के हो यो?
हँ के हो बाँचिन्न क्या हो
खास के हो यो? कहाँको पुल गरे यो?
यो त दाइ? यो अस्ट्रेलियाको चाहिँ यो चाहिँ झिङ्गुमाने भन्ने ठाउँको पुल हो।
चाहिँ बागलुङ नगरपालिका
बागलुङ नगरपालिकाको चाहिँ यो हाम्रो ठ्याक्क म यो भगवती मन्दिर साइडको पुल हो।
पुल हो।
तपाईँकोमा फोन आइरह दाइ,
फोन आएछ, फोन आइरहन्छ।
उठाइदिनु क्या।
उठाउन
ल यस्तो छ ल। खै हाम्रो साथीहरू कहाँ छुट्नु भयो यार? खै त अरू टोली
खै देख्दिनँ।
केटाहरू डरायो यार, के हाम फाल्ने तलतिर?
हजुर साइडमा दर्शन।
हाम फाल्नु त हाम फाल्ने होइन, नलाग्यो।
बन्जी हान्न पर्यो।
ल आउनु आउनु। ल यहाँबाट गाइस बन्जी हान्ने हो भने चाहिँ तपाईँको चाहिँ बिना डोरी हान्ने हो भने लगभग चार सेकेन्ड जतिमा चाहिँ तल पुगिन्छ होला। मान्छे 4 सेकेन्डमा तल पुगेपछि चाहिँ लगभग आधै सेकेन्डमा फेरि माथि पनि आइन्छ। यस्तो बवाल छ यार यो ठाउँ चाहिँ। दाइ झोलुङ्गे पुलै पुलको सहर भनेर चाहिँ यहीँ बागलुङलाई चिनिन्छ क्या, थाहा कि छैन तपाईँलाई?
बागलुङलाई चिनिन्छ, थाहा छ।
अनि
झोलुङ्गे पुलको जिल्ला होइन,
यसको हाइट कति छ?
झोलुङ्गे पुलको जिल्ला। हजुर लम्बाइ त कति अरे त्यहाँ लेखेको थियो,
यसको लम्बाइ कति छ? 573।
हेरेन
आधी भयो।
त्यहाँ पारी लेखेको छ कि।
1000 मिटरभन्दा त बढी होला
तपाईँ यतापट्टि आउनु। हजुर होइन छैन छैन,
567 मिटर रहेछ।
मात्रै।
567 मिटर।
573 हो कि 67 कति हो?
ल त्यति चाहिँ हो है। यस्तो छ यो डाँडै डाँडा है। ओहो नेपाल कति राम्रो छ होइन दाइ?
यति राम्रो छ कि वर्णन गर्न सकिन्न होइन।
वर्णनै गरेर सकिन्न होइन, नधकिनु न त मलाई। अनि वर्णन गर्न सकिन्न दाजु।
अलिकति म अगाडि जाउँ।
ल ल अगाडि जानुहोस् ल, हजुरलाई हामीले छोडिदियो।
बिच बिच भागमा आइएको छ यो पुलको, बागलुङ पुलको।
ठ्याक्कै बिचतिर आयो यार दाइ।
तल
तलतिर
ठ्याक्कै तल हेर्दाखेरि नदी देखिन्छ।
नदी, तलतिर नदी बगिरहेको छ, पानी परेको रहेछ माथितिर, हिमालयतिर पानी धमिलो आइरहेछ।
तल माथि पानी परिरह। ए अलिअलि ओहो। ल यस्तो बवाल छ ठाउँ। ल नेपाल भनेको स्वर्ग हो। हामी यदि नेपालमा छौँ भने हामी स्वर्गैमा छौँ भन्ने चाहिँ बुझ्नुपर्छ अहिलेसम्मको लागि चाहिँ। ल हेर्नुहोस् त। हजुर
अब स्वर्ग पुग्नु भयो हामीहरू।
यो त स्वर्गै हो नि होइन दाइ? यतिको ठाउँलाई स्वर्ग भन्दा खासै फरक पर्दैन जस्तो लाग्यो।
कहाँदेखि हो हामी?
हामी चाहिँ तानसेनबाट। हजुर कहाँबाट?
तानसेन। हामी काठमाडौँ।
काठमाडौँबाट।
हजुर, काठमाडौँ ललितपुरको बागमती गाउँपालिका।
काठमाडौँ कहाँ? ललितपुर बागमती गाउँपालिका।
हजुर, गिम्दी मेरो घर।
ए खिम्ती कि गिम्दी?
गिम्दी, गिम्दी खिम्ती चाहिँ यता दोलखातिर पर्छ।
गिम्दी, ए खिम्ती दोलखातिर पऱ्यो हो गिम्दी।
मेरो चाहिँ गिम्दी, जुन काठमाडौँबाट बगेर जाने बागमती खोला छ नि, हो यो मेरो तल अगाडि पर्छ।
ए अनि हजुर हजुर ए भनेको चोबारभन्दा ओरा, चोबारबाट अझै अगाडि, धेरै अगाडि।
चोबारबाट जाने। हस् बस धेरै अगाडि तल।
ए ठिक ठिक ठिक। अनि हजुरहरूको यात्रा कहाँसम्म?
हामी यता मुक्तिनाथ।
मुक्तिनाथसम्म। आज हजुरहरूको दोस्रो दिन होला?
हजुर, हामी दोस्रो दिन आज।
दोस्रो दिन हो।
हजुर,
ल कति दिनको प्याकेज हजुरहरूको?
हामी अब 5 गते काठमाडौँ पुग्छौँ।
5 गते काठमाडौँ पुग्नुहुन्छ। ल हजुरहरूलाई एकदमै शुभ यात्रा।
ल हस्, धन्यवाद हजुर।
ल
जे होस् एकदम कहाँ
राम्रो छ है ठाउँ। हजुरको फर्स्ट टाइम हो यो ठाउँ?
यो ठाउँमा फर्स्ट टाइम, तर मुक्तिनाथ म पहिला माथि गइसकेँ।
ए ल
म पोखराबाट कति 63-64तिर म ट्विन विमान चढेर गएको थिएँ।
ए हजुर अँ बाई रोड चाहिँ पहिलो पटक हो?
त्योबाट नै म माथि डोल्पा यो जुन रोडबाट चाहिँ पहिलोपटक।
पहिलो पटक। ए ओके ल।
हजुर, कुन ठाउँ पर्नु अरे जिल्ला?
हाम्रो चाहिँ तानसेन पाल्पा, पाल्पाबाट।
ए तानसेन।
हजुर जानु भएको छ पाल्पा हजुर?
ल, तानसेन पाल्पाको मित्र पुगेको छु।
ल
मित्रसँग चाहिँ बोल्न पाइयो, खुसी लाग्यो।
हो ल हजुरलाई धेरै धेरै धन्यवाद।
फेरि पनि भेट्न पाऊँ,
ल हुन्छ, भेट हुन्छ।
भेट हुन्छ।
संसार सानो छ। ल ल गजब भयो। ल यस्तो राम्रो ठाउँ।
जाउँ पारी टुट्नेसम्म गएर आउने।
पारी जाने हो दाइ, जाने हो। ल पारीसम्म पुगेरै फर्किने हो। पिच हुँदैन रहेछ क्या त्यहाँ पारी।
यति लामो यात्रा गर्दा डर लाग्दैन? लाग्दैन।
उहाँहरूलाई एकदमै बानी परिसक्यो यो ठाउँसँग, पुलसँग उहाँहरूको एकदमै मित्रता, एकदमै राम्रो मित्रता छ क्या। किनभने यो ठाउँमा त जता गयो त्यतै पुल छ नि त। ल
अब थकाइ लाग्छ क्या।
दाइ के अरे ऊ यहाँ टिकटक बनाउँदा यहाँबाट मान्छे खसेर एउटा बच्चा मरे, बच्चा भन्दा पनि 13-14 वर्षको नानी यहाँ हो नि, ऊ त्यो पारी उही त्यहाँबाट हो।
यहीँ हो। ए न्युज त मैले पनि
यो चाहिँ
अब गाह्रो हुन्छ कि हिँड्नु, उकालो पर्छ।
अलिकति उकालो उकालो
हावा पनि चल्ने रहेछ।
हावा चल्छ, हाइट छ नि सर खोलामाथि, अनि हाइट
टाइम पनि हावा चल्ने टाइम पनि।
हो यो। फेरि 12-1 भनेको लगभग अब हावा चल्ने टाइम पनि भयो।
मेरो टोपी उडाइदिएलाई,
टोपी उडाए केही छैन दाइ, मान्छे उडाउनु भएन, टोपी त जिन्दगी जति पनि त आउँछ नि होइन र?
टोपी पनि छ अर्को।
हो ल ल अब हामी चाहिँ लगभग लगभग एन्डमा आउन लागिसकेका छौँ है।
अब 150
यस्तो रमाइलो ट्रिप भयो, सोच्दै नसोचेको है। यहाँ आउने भन्ने केही थिएन, अनि हिजो बिहानसम्म पनि फिक्सै थिएन क्या दाइ, होइन?
हिजो 2 बजेसम्म फिक्स थिएन।
2 बजेसम्म नि फिक्स थिएन, बेलुकीसम्म पनि के हो के हो भन्ने थियो क्या। तर यस्तो 5 बजे होइन हो, तपाईँको त 5 बजे हामीले नि कल गरे त हो नि।
मेरो त झन् 5 बजे।
ल त्यो भएको हिसाबले चाहिँ कहिलेकाहीँ यस्तो अनप्लान ट्रिप अनि नसोचेको ट्रिप चाहिँ झन् यस्तो बब्बाल हुन्छ क्या। ल अहिले चाहिँ मेरो उहाँहरूसँगको एकदमै नौलो ट्रिप हो, तर एकदमै बवाल रमाइलो भइरहेछ है। अहिले चाहिँ हामी ठ्याक्कै झोलुङ्गे पुलमाथि लगभग एन्ड पोइन्टतिर आइपुग्न लाग्यौँ। अनि जस बुढो भइएछ क्या, बुढो भइएछ क्या दाइ, स्याहाँ हुन्छ त के हो। ल अब चाहिँ हामी पारी पुग्छौँ, अनि पारीबाट चाहिँ फेरि खुदुदुत्त वारी पुग्छौँ।
हजुर
अनि आज चाहिँ हाम्रो यात्रा यहाँबाट अनि फेरि पञ्चकोट पनि पुग्छौँ।
आज त शुक्रबार 1 बजे बन्द हुन्छ नि ब्याङ्क, थाहा छ कि नै?
अनि पञ्चकोट पुगिसके पछाडि चाहिँ अनि हामी आज फर्केर आज चाहिँ एउटा होमस्टेमा गएर बस्ने भन्ने चाहिँ एकदमै खतरा प्लान हुँदैछ।
शुक्रबार 1 बजे ब्याङ्क बन्द हुन्छ नि।
अब त्यो प्लान बमोजिम चाहिँ हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा चाहिँ अब अलिक छिनपछि थाहा हुन्छ। अहिलेको लागि चाहिँ हामी झोलुङ्गे पुलमाथि।
हजुर हजुर,
ल गाइस बवाल सर, बवाल।
विपिन सर, यो कुन मेटलबाट बनेको हुन्छ यो चाहिँ?
हजुर यो फलामै हो सर, जिआई कोटिङ गरेको फलामै हो।
फलामै हो? ए अँ
तपाईँको चाहिँ यो जिआई कोट गरे हुन्छ, तपाईँको चाहिँ कति 8 माइक्रोन कि कति भन्छौँ हामीले होइन, त्यो जिआई कोटिङ गरेको हुन्छ।
ए अँ
यो फलाम एङ्गलै हो, जुन हामीले अरू उसमा प्रयोग गरिन्छ नि त्यो एङ्गल नै हो,
ए अँ यो डोरीहरू पनि फलामकै हो?
सबै फलामै हो। तपाईँको जिआई कोटिङ गरे मात्रै हुन्छ, खिया नलागोस् भनेर।
ए अँ
अरू तपाईँको सबै मेटल पार्ट्स चाहिँ हो
ए
यसमा, अरू यस्तै हुन्छ। ल
यो रसी त कति बलियो हुने है?
यो त बवाल बलियो हुन्छ। यो तपाईँको यो कसैले बेच्नै पाउँदैन, यो सिधै इन्डियाबाट इम्पोर्ट हुन्छ नेपालमा।
ए अँ
अनि त्यही तपाईँको चाहिँ भौतिक पूर्वाधार निर्देशालय निर्देशालय के अरे सर, निर्देशनालयले चाहिँ यो चाहिँ खास गरी चाहिँ पालिकाहरूलाई चाहिँ प्रोभाइड गर्छ यो।
मन्त्रालय, ए निर्देशनालय। ए ठेकदारले किन्न पाएन यो।
यस्तो हुन्छ। यो पाउँदैन। यो चाहिँ तपाईँको ठेकदारले किन्ने भनेको चाहिँ यो स्टिल पार्ट्सहरू यो छ नि, यिनीहरू जालीहरू, यो सस्पेन्डर भन्छ यसलाई, यिनी चिज चाहिँ किन्न पायो।
ए
अनि यो, अनि त्यसपछि बुलडग ग्रिप भन्छ उयो चाहिँ पख्नु ल, बुलडग ग्रिप भनेको चाहिँ कहाँ छ भन्दा ऊ त्यो बुलडग ग्रिप भन्छ नि यो, अनि यसलाई लट्ठा भन्छ। यो चाहिँ तपाईँको इन्डियाबाट सिधै इम्पोर्ट भएर नेपालमा आउँछ कि, किन्न पाउँदैनन् कसैले।
यो कतिसम्म हालेको हुन्छ भित्र?
यो भित्रै पुग्या हुन्छ, भित्रै धेरै नै भनेको यति नै हो, यहीँसम्म पुग्या हुन्छ।
धेरै नै भित्र पुरै उ गरेर होइन, कङ्क्रिट हालेर।
पहिला एउटा कङ्क्रिट यस्तो हुन्छ, बिम जस्तो हुन्छ, अनि त्यो बिममा यो लट्ठा यसरी घुमाएर अनि यसलाई यता लिएर आइन्छ, एउटा इन्ड यो हुन्छ, अनि त्यहाँ माथि चाहिँ सबै स्टोन मेसनरीको त्यो ब्लकले च्याप्ने हो कि, वेटले च्याप्ने, यो सबै पुल धान्ने, यो यसको ब्लक छ नि, यो ब्लकको वेटले धान्ने हो कि।
ए ए वेट गर्नु पऱ्यो त्यहाँ वेट हाल्न।
ल ओए केटाहरू त अनि भाइ तिम्रो नाम निखिल उप्रेती हो? हो ल, निखिल उप्रेती नै रहेछ नि भाइ त।
ल त एकचोटि क्यामेरा ल।
ल दामी। यहाँनिर चाहिँ हामीले सधैँ पढिरहेको चाहिँ हाम्रो शहीदहरूको चाहिँ यहाँनिर स्ट्याचु, शहीद होइन र? हो त होइन? ल वीर शहीद अमर रहन् भनेर चाहिँ यहाँनिर ट्याक्क स्ट्याचु बनाएको रहेछ है। कस्तो भवन, ल यस्तो दामी छ। हजुर ए वाह क्या बवाल रहेछ। ल यहाँभित्र पार्क पनि रहेछ। यो पुल चाहिँ यता भइहाल्यो होइन, अनि यहाँबाट चाहिँ पुल यता पछाडि भयो, अनि यहाँबाट चाहिँ यहाँनिर पोखरी, अनि पोखरीसँग चाहिँ स्तूपा भन्न आयो, सरी स्ट्याचु। ल यस्तो छ। ल अब यहाँ चाहिँ एकछिन के भयो, चिप्लो होला क्या अहिले त होइन, बेसी चिप्लो होला क्या। ल ल भाइ खेल खेल खेल, हुर्रेर आऊ ल, उभिएरै आऊ ल। ए तलैबाट जानु लाग्यो? आमा कडा हो क्या। ल माथिबाट उभिएर आऊ ल, उभिएर आऊ ल, ल ल आऊ आऊ, ल आऊ ल ल ल उभिएर। ओ के हो लर्किन्न, पानी हाल न। केटाहरूले गरेनन्। होइन हुर्काउनु त पर्दैन यार, कहाँ ठोकिन्छ हो?
यहाँ ठोकिन्छ।
है त्यस्तो काम त नगर केटा हो। ल ल आउनु दाइ, तर यो ढाडमा गोप्दो रहेछ यार यो पछाडिकोले। ल यस्तो जाने ठाउँ रहेछ नि त। हजुर ए भाइको पनि छ,
यस्तो छन त छ तर
भिडियो राख्छौ कि राख्दैनौ? भिडियो राख्छौ कि राख्दैनौ? केटाहरूले चाहिँ के के गरिरहन्।
घरभित्र राधाकृष्ण भगवान्।
अनि आफ्नो पनि फोटो देखिन्छ जताततै।
खै अब त्यो त कस्तो देखिन्छ त्यहीँभित्र।
तपाईँ जानुभयो छैन यहाँभित्र?
म त गए पनि अब त्यो कोहीलाई कोहीलाई असाध्यै मनपर्छ जानुहुन्छ, त्यो त आफै गएर
हजुर रिङ्गटा लगाएर ढलिन्छ क्या, यसो हेर्नु मिल्छ नि यहाँबाट?
ढल्किनु त्यस्तरी मिल्दैन त। यो सबै मन्दिर व्यवस्थापनको लागि हो।
ए हजुर अँ, कति पैसा हो यो टिकट?
हजुर 50 हो।
ए ल यस्तो रहेछ, सिसै सिसाको। आउँदै गर्नुहोस् ल। खै यो के अरे, यो आफै खोलेर जानु मिल्यो?
के
ए यो के रहेछ, कता हो जाने? हामीले भन्छौँ अनि त्यसपछि तपाईँहरू आउनु क्या। ल
जतासुकै आफ्नो फोटो, जता हेर्नु आफ्नै फोटो।
के रहेछ दाइ यो खास गरी?
यो सिक्समा जता हेर्नु आफ्नै फोटो देखिएन जहाँसुकै।
ए अँ हो, तपाईँलाई यहाँ पनि देखिरहेको छु मैले, यहाँ पनि देखिरहेको छु।
उहाँ पनि देखिन्छ, यता पनि देखिन्छ।
ल यस्तो ए के माथितिर पनि देखिन्छ त हामीलाई। यो चाहिँ सिसै सिसाको चाहिँ एउटा के हो यो के रहेछ है। अनि यहाँनिर चाहिँ राधा कृष्ण होइन दाइ, राधा कृष्णको चाहिँ भगवान्को चाहिँ उ रहेछ। फेरि अझ एकचोटि घुमाउमा त 50 रुपियाँ त भ्याइएकै छैन त यार। ल
तर देख्दा यता पनि छ कि जस्तो देखिन्छ होइन, जतासुकै जानु भए जस्तो देखिन्छ, तर होइन।
जे होस् यहाँभित्र आउनुलाई चाहिँ 50 रुपियाँ टिकट लाग्ने
50 लागेको रहेछ। यता हेर्दा जतासुकै हेर्दा आफ्नै जस्तै देखिन्छ, त्यति मात्रै रहेछ होइन।
हो। 50 रुपियाँमा अब यहीँ भिडियो लगाएर बाहिर देखाएपछि फेरि 50 रुपियाँ माग हो अरूसँग हो कि। ल ल यो चाहिँ खास गरी सबै चाहिँ ढुङ्गाको यो एउटा एकदम चट्टानले चाहिँ बसेको ठाउँ रहेछ यो चाहिँ। अनि त्यसपछि चट्टानै चट्टानको ठाउँ। अनि यसमा चाहिँ सबै यो अरू स्ट्रक्चरहरू चाहिँ दिएको रहेछ है। कस्तो भवाल हेर्न यहीँनिर ढुङ्गाहरू, यो एकदमै बलियो ठाउँ रहेछ कि।
यो एउटा
ए यहाँनिर पनि त्यो पनि ढुङ्गा होइन, यो पनि ढुङ्गाहरू।
त्यो पनि ढुङ्गा।
ल पख्नु है, सब ढुङ्गै ढुङ्गाको स्ट्रक्चरमाथि यस्तो खालको चाहिँ स्ट्रक्चर चाहिँ दिएको छ। जस यो पञ्चकोट भन्ने ठाउँ चाहिँ तपाईँको एकदमै टपमा रहेछ। अनि जस यहाँनिर यस्तो खालको मन्दिरहरू चाहिँ छ। अनि सर यो हिल स्टेसन टाइपको ठाउँमा चाहिँ बनिरहेको रहेछ। अनि जस सर तपाईँको चाहिँ त्यो स्लोपमा अनि त्यो ढुङ्गै ढुङ्गाको त्यो स्लोपमा सर चाहिँ उहाँहरूले मन्दिरहरू अनि अरू स्ट्रक्चर पनि त्यो खालको दिनुभएको रहेछ। बवाल रहेछ। तर माथि टपमा चाहिँ अलिकति फ्ल्याट फ्ल्याट ठाउँ पनि रहेछ है। ल ए यहाँनिर आइसके पछाडि चाहिँ हल्का फ्ल्याट फ्ल्याट परेको ठाउँ पनि रहेछ। ल हनुमानजीको यहाँ बवाल ठुलो मूर्ति रहेछ। यहाँ त पार्क नै रहेछ नि यस्तो ठाउँमा पनि। ल कत्रो ठुलो घन्टी, ल यस्तो बवाल छ। ल बागलुङ पञ्चकोट, घोडा पनि रहेछ यहाँ त।